राम्रो छ, ब्युटिफुल छ। आफ्नो बस्ने होमलाई ब्युटिफुल भन्नु पर्यो, राम्रो भन्नु पर्यो जस्तो भए पनि पानी के छ पहेँलो पानी चाहिँ आउँदैन होला है। नाइट टाइममा पनि के यिनीहरूलाई कस्तो राम्रो लाग्ने क्या। यहाँबाट बाहिर किर्तिपुर आउँदैछु। किर्तिपुर आएको रिजन पनि मैले तपाईँलाई खुलाइसकेँ। मेरो आफ्नै निवास बनाउनको लागि टहरो हुन्छ कि झुप्रो हुन्छ कि कस्तो हुन्छ मलाई थाहा छैन, कस्तो बनाउँछु भनेर सक्दो एउटा टाउको निभ्राउने ठाउँ बनाम भन्ने हिसाबले चाहिँ म सर।
तपाईँले दुईटा राख्छ कि वानवटा राख्छ? दुईटा राख्छ नि हैन? क्रस गरेर राख्छ है।
फेरि मैले पनि बस्ने भनेपछि 1-1.5 वर्षै भए पनि मैले पनि उहाँहरूलाई मेरो कुराहरू पनि राख्नु पर्यो नि त। अब मेरो कुकुर छ, यो छ, त्यो छ भन्नु पर्यो होइन। के खिचिरहेको, उठ्न हल्लिन अल्छी लाएर यता खिच्नु कि यता मम्मालाई बाई ल।
बाई।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। तपाईँलाई थाहा छ म चाहिँ नयाँ घरतिर आउँदैछु, नयाँ ठाउँतिर आउँदैछु, नयाँ ठाउँमा आफ्नो फेरि वासस्थान बनाउँदैछु भनेर। यसको लागि चाहिँ हिजो अस्ति हेरेको थिएँ घर, त्यति राम्रो लागेन। अनि आज फेरि हामी चाहिँ यसो जाउँ न डुलौँ भनेर यस्तो हेर्न जाँदैछौँ, भनेको जस्तो पाइन्छ कि भनेर, त्यही भएर जाने। अब let's go. बाहिर म जाने बखत र म
ल जाउँ। ओके, अब हामी जाने हो रुम खोज्न होइन। रुम पाइयो भने यता सर्ने हो, पाएन भने चाहिँ अब ओके
जङ्गलमा घर बनाउने भन्नुभयो, जसले जेसुकै भन्नुहोस्।
यहाँ माथि जङ्गलमा बनाउने।
ए जङ्गल नजिकै छ। ल माइसो बस है, बाई भन न। यता मम्मालाई बाई।
बाई।
ल काठमाडौँमा हेर्नु त किर्तिपुर यो के के होला है, के के पर्छ होला बखत, कुन कुन ठाउँ पर्छ होला यो?
ओ त्यो भनेको चोबार भइगयो,
त्यो डाँडा
यो त्यो चोबार होइन।
जस खतरा सिनारियो देख्दो रहेछ यहाँबाट। हामी चाहिँ त्यही हो साथीहरू होइन, यस्तो धेरै ठाउँ पुग्यो, तल माथि यता उता होइन, हेरियो खोजियो, कोही चित्त बुझेन, कहीँ भाडा चित्त बुझेन, कहीँ के चित्त बुझेन, कहीँ घर चित्त बुझेन, अब त्यस्तै त्यस्तै भयो। त्यसैले चाहिँ अब फर्केर फाइनली एउटा घर चाहिँ सुन्नमा आएको छ। अब त्यो फिक्स नै जस्तो छ। अब फेरि मैले पनि बस्ने भनेपछि 1-1.5 वर्षै भए पनि मैले पनि उहाँहरूलाई मेरो कुराहरू पनि राख्नु पर्यो नि त। अब मेरो कुकुर छ, यो छ, त्यो छ भन्नु पर्यो होइन। त्यही भएर चाहिँ फाइनली लास्ट एउटा घर बाँकी छ अब आश भनेको, नभए चाहिँ फेरि निराशामा परिवार भएर फर्किनुपर्छ। So let's hope for the best. अनि ऊ त्यहाँ तल पनि एउटा हाम्रो घर पछाडि पनि एउटा छ भन्नुभएको छ, त्यहाँ पनि गएर एकचोटि हेर्छु। अनि आज त फुल एन्ड फाइनलै गरेर जान्छु, किनभने त्यही हो छोरीको स्कुल यताउति गाह्रो भइसक्यो त्यसैले। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के भन्नुभएको थियो भने कति घर सरेको हो त्यत्रो सामान लिएर झ्याउ भन्नुभएको थियो। अब चाहिँ म घर सरेको होइन, घर बनाउनलाई चाहिँ म घर सर्न खोजेको हो, आफ्नै घर बनाउन, टहरो जे हुन्छ, टहरो घर अब जे हुन्छ सानोतिनो त्यही फार्म भत्काएर भनौँ गरौँ बनाम, आफ्नै घर बनाउनको लागि चाहिँ म यहाँ सरेको हो भनेर भन्न चाहन्छु। सो बखत भएर म खोज्दा खोज्दा हैरान निराश भएर भोक पनि लागिसक्यो। अब घर गएर हिमेशले के के खाजा बनाउनु भएको छ कि छैन कि गएर खाने हेर्ने के के हुन्छ। त्यसपछि यहाँ फ्ल्याट देखाउँछु तपाईँलाई, फिक्स्ड हुन्छ कि हुँदैन, फिक्स भयो भने देखाउँछु, भएन भने किन देखाउनु अर्का घर होइन। सो यदि भन्दै अब उफ्री उफ्री घरतिर जाने। फेरि हेर्नु त त्यहाँ यस्तो दाउरा कस्तो सिलिक्क सिलिक्कको भाइ, त्यो काटेको दाउरा कि झरेको त काटेको हो है बखत, काटेको दाउरा हो।
काटेर
घर हेर्दा स्टार्ट भयो त भन्नुपर्छ।
भइसक्यो।
अनि कति जाडो फिल हुने, फेरि कुक्रुक्क परेर बस्ने। घर खोज्दा खोज्दा हामीलाई चाहिँ वाक्क दिक्क लागिसक्यो, एउटै ठाउँ कति जानु। त्यही भएर चाहिँ अब खाजा के खाने भन्दाखेरि जहिले पनि यही स्पाइसी स्पाइसी खाने, स्पाइसी चाउचाउ। बुढोले पकाउनु भयो होला खाजा मिठो मिठो भनेर मक्ख पर्दै आएको, के को हुन्थ्यो र, आफै पकाउनु पर्यो आएर, छिटो छरितो बाल्दिने हो।
नै त्यो आगो बाल्नु पाइन्छ।
के खिचिरहेको, उठ्न हल्लिन अल्छी लाएर यता खिच्नु कि एक ठाउँमा बस्यो गरौँ। जाडो पनि बखतलाई यति मोटो ज्याकेट लाखा, यति मोटो ज्याकेट लाखा, तर बखतलाई कति जाडो भए भन्नुपर्ने, यसरी खिच्न थाहै नभए जस्तो। अझ यहाँ ल्याउँदा म बखतले कति मोटो ज्याकेट लाखा तपाईँलाई देखाइदिन्छु। ल हेर्नु, यस्तो भएको हिमाल जान्छन् हो मान्छे, हिमाल चढ्छन् यो ज्याकेट लाएर, बखत खप्नै सक्दैन जाडो
यो मोटो ज्याकेट हो, जाडो त बहुत लाग्छ मलाई।
खप्नै नसक्ने भने। कसले बनाइदिएको छोरी यस्तो?
बाबाले।
के बनाइदिनु भयो तिमीलाई? स्पाइडर रे? आम्मा, कसले बनाइदिएको यस्तो?
बाबाले।
तिमी त डेलिभरी गर्ने जस्तो देख्यौ।
खतरा देखेछ है छोरीको पावर देखाइदेऊ न अब। नै तिमी त ब्याटम्यान हो नि त, ब्याटम्यानले त यहाँ राख्छ यसरी पछाडि। वान एन्ड एनदर वान। ब्याटम्यानले दुईवटा राख्छ कि वानवटा राख्छ?
दुईटा।
दुईवटा राख्छ नि होइन, यस्तो क्रस गरेर राख्छ है। ल अब कसले के गर्यो भने कसरी निकाल्ने? यसरी सुन, यता फर्केर निकाल। ल समात, यस तान, या भेरी गुड।
बखतको बाबाको, बखतको बाबा।
ल
बाबा यो प्लास्टिक।
अहिले हाल्न हुन्न, पछि हाल, आलु पोलेसी होस्। बखत र पापाको लागि बना हो, प्लास्टिकमा हाल के छोरी। अहिले फेरि कहाँबाट पायौ तिमीले यो प्लास्टिक? लु मम्मी राखिदिन्छु अनि आलु पाकेपछि हाल।
ल
तेरिका उता जाउ न, कस्तो जाडो छ हेर यहाँनिर त, कस्तो मोर्लै जस्तो। किर्तिपुरमा, किर्तिपुरको दुध पोखरीमा। यहाँ त दुधै किन्न नपर्ने हो नि बखत, दुध पोखरी भएपछि है।
त्यही त सीताराम दुध डेरी छ त।
अनि के फ्रीमा दिन्छन् त?
अनि फेरिमा त कसले दिन्छ त, सब पैसा त चाहियो त।
अनि दुधको पोखरीमा पनि दुध किन्नु परेपछि त अनि खै यता ताना म जाडोमा त चाउचाउ पनि जम्ने भनेको के भयो होला है?
चाउ चाउ होइन त्यो मसला जम्यो।
के रे यो, के यो? ला अर्को खोइ त। हेत्तेरिका। यहीँ आबेला हो पऱ्यो खाने। यस्तो मिठो पिरो चाउचाउ साथीहरू,
मम्मी, मलाई त पिरोवाला चाहिँदैन, वामुवाला चाहियो।
राम्रोवाला।
यो पिरोवाला चाहिँदैन।
ल ल म चाहिँ यो वाला खान्छु नि त।
बाबा, यो म बनाउँछु।
खतरा मिठो लाग्यो, जाडोमा त पिरो मिठो हुँदो रहेछ। बहत हेर ल, मिठो भयो बहत, उगाएन। बहतलाई चाउचाउ मन पर्दैन अरे क्या पिरो, दिमाग चड्केपछि खान्छ अरे उसले चाहिँ, त्यही भएर उसलाई जलाइरहेको। हेर ल,
अङ्कल आन्टीको,
ल ल ल ल बोल ल, अनि राम्ररी भन ल।
अङ्कल आन्टीको।
यो कसको लागि पकाएको छोरी?
अङ्कल आन्टीको।
अङ्कल आन्टीको नाम के हो? यो आलु तिमीले कसको लागि पकाइदिया हो? मम्मीको लागि कि पापाको लागि?
अङ्कल आन्टीको।
को अङ्कल आन्टी त?
यो घरमा, घरकोमा।
ल लगेर देऊ त, पाकिसक्यो ल।
पाकिसक्यो?
लगेर देऊ।
ल।
ल देऊ, को अङ्कल आन्टीलाई लगेर दिने हो? ल ल लगेर देऊ। ल मेरो नयाँ बस्ने घर चाहिँ यस्तो छ है। यहाँबाट
यहाँ।
एकछिन है त। ल मैले नयाँ बस्ने चाहिँ मेरो यहीँ हो साथीहरू होइन। अब पहिलाको चाहिँ एकदमै राम्रो, फेरि मेघा दिदी चाहिँ कहाँ जानुभएछ नभन्नु होला, किनभने हामीले घर बनाउने भनेको घर चाहिँ अलिकति गाउँमै छ। पहिला अलि बजारमै बसे पनि त्यही भएर यस्तै हो, एडजस्ट गर्नुपर्छ। यहाँदेखि चाहिँ मलाई चाहिँ उता जान सजिलो पर्छ कि घर बनाउँदा, उता के अरे घर बनाउने मेरो जग्गामा जान चाहिँ नजिक पर्ने भएको भएर चाहिँ म यहीँ बस्न चाहेँ। अनि एकदम राम्रो छ, ब्युटिफुल छ। आफ्नो बस्ने होमलाई ब्युटिफुल भन्नु पर्यो, राम्रो भन्नु पर्यो जस्तो भए पनि पानी के छ पहेँलो पानी चाहिँ आउँदैन होला है म होइन है। मलाई एकचोटि पानी उहाँ कहाँ बस्दाखेरि हो पानीको समस्या भएर ल एकदम ब्युटिफुल। यताको कोठा दाइको देखाइदिनु। यो कोठा चाहिँ यस्तो छ है,
यो चाहिँ चट्टको रहेछ, मस्त।
सानो रहेछ कि है। ऊ कोठा चाहिँ दुवै सानो सानो। अब यता आऊ त तल मलाई चाहिँ यो यतातिर चाहिँ कस्तो मन पऱ्यो नाइट टाइममा पनि के यता चाहिँ कस्तो राम्रो लाग्छ क्या यहाँबाट बाहिर हेर्दाखेरि है। आच्छी खुल्दैन त, स्लाइडिङ होइन नि यो।
होइन क्या
सकिनँ सरी, यताबाट खुल्छ कि लक छ क्या हो।
हो यो लग्छ।
ल it's okay. ल एउटा चाहिँ यो हो। सो यसो देखाइदिउँ न, दाइलाई पनि देखाउनुहुन्छ घुमाएर। ओके साथीहरू, फाइनली अब चाहिँ भोलि चाहिँ घर सर्ने भयो, तपाईँले देखिहाल्नुभयो होइन। भोलि चाहिँ अब म काँडागाडी छोडेर फाइनली किर्तिपुर आउँदैछु। किर्तिपुर आएको रिजन पनि मैले तपाईँलाई खुलाइसकेँ। मेरो आफ्नै निवास बनाउनको लागि टरो हुन्छ कि झुप्रो हुन्छ कि कस्तो हुन्छ मलाई थाहा छैन, कस्तो बनाउँछु भनेर सक्दो एउटा टाउको निभ्राउने ठाउँ बनाम भन्ने हिसाबले चाहिँ म सर्न लागेको हो, अनर्थ अरू केही पनि होइन। सो त्यही भएर मेरो घर पनि भोलि प्रष्ट राम्ररी देख्नु होला। आज राति पनि थियो, फेरि डिस्टर्ब पनि हुने अरूहरूलाई भनेर मैले देखाइनँ। सो यदि भन्दै तपाईँहरूलाई कस्तो लाग्यो फ्ल्याट राम्ररी देखाइनँ, तर म भोलि देखाउँछु है त भनेर सबैजनालाई बाई बाई।